हेलो गाइज, नमस्ते। नयाँ भ्लगमा स्वागत छ तपाईहरुलाई। आज चाहिँ हामी अब यो खोर्सानीको धुलो बनाउनको लागि यो बारीमा फलेको खोर्सानी सुकाएर राखेका थियौँ। यसैको यहाँ सबै बनाउनलाई यहाँ मम्मीले खोर्सानी केलाउँदै हुनुहुन्छ। यता साइडमा बेसार पनि सुकाएको छ, बेसारको पनि धुलो बनाउने। अहिले मिक्सरमा हामी आफैले पिन्नको लागि यो तयारी गर्दैछौँ। हेर्दै जानुहोला यो भ्लग अगाडिसम्म। के लुगा धुनलाई भोक लागेको छैन?
कसलाई लागेको छैन?
अनि बिहान त्यत्रो मुस्ली र अनि दुध खाएको, अनि बाबुलाई कहाँ भोक लाग्छ त?
बिस्कुट हाल्छु त।
बिस्कुट पनि खाछ, मुस्ली खाछ, अनि के अरे दुध खाछ, अनि कहाँ भोक लाग्छ त?
हजुर।
अनि फेरि खानेसम्म खाछ, खानुसम्म खाछ भने नि, अनि कहाँ भोक लाग्छ त?
हजुर।
आमालाई
अलिअलि थप्ने हो कि बाबु? त्यो उ नगर
पुग्छ भने छ भने मलाई छ के
छ, यहाँ छ, यहाँ छ, मैले यहाँ बाबु धेरै खानुहुन्न, अमिलो धेरै खानु, थोरै थोरै खानुपर्छ।
चल्दैन भने
बाबुलाई पुग्छ? चाहिँ कराईमै
सानीमा हामी नखाने हो।
नखाने मान्छेलाई कर लाउनुहुन्न, नखाने मान्छेलाई कर लाउनुहुन्न।
सानो मन नपर्ने फोन आयो जस्तो आमाको होला, फोन आयो आमाको भन्थ्यो कहाँ बसेर खाने होला।
फोन आयो अरे। हजुर खाऊँ न खाऊँ, मिठो छ। ल कराईमै हानेछ मामुले, अनिखेरि
मिठो छ बाबु, किन नपुग्छ
मिठो छ, खाउँ खाउँ ल। तैँले खाइस्?
स्कुटरमा?
हेलो हेलो हेलो, तरकारी टिप्नु पऱ्यो भनेको सिमीहरू अलिअलि फलिरहेको छ है। सिमीहरू फाटाफुट्टा फल्दैछन् सिमीहरू, यताउति अलिअलि सिमीहरू छन्। बिस्तारै बिस्तारै अब बिस्तारै सिमीहरू टिप्नलाई तयार गर्नु पऱ्यो, तरकारी टिप्नु पऱ्यो सिमीको। यतापट्टि भयो हाम्रो लसुनहरू भयो, यता मुला भयो, यता काउली चुकुन्दर। आजको शनिबार यसो बारीमा अलिअलि मलजल हालियो, मलहरू हालियो, पानीहरू हालियो, आजको यस्तै छ। यता लसुनहरू भयो। उता अब मेन यो काउली चाहिँ खासै राम्रो भएन योचोटि। उता अर्को काउलीतिर हेरौँ न त है त गाइजहरू है त। ए ल, यता चाहिँ काउली खासै नफले पनि त्यतिको चाहिँ भएको छ। यताको काउली चाहिँ फुल्न त फुलेको छैन, फक्रिएको छैन काउली, बिस्तारै फक्रिँदैछ। यतापट्टि गाजर भयो, अलिअलि फाटाफुट्टा गाजर अलिक बेला हुँदैछ, गाजर भयो। यतापट्टि खासै राम्रै भएको छ, तर अब खाने बेला चाहिँ भएको छैन। यता पनि खासै काउली अलिअलि ठिकै छ। एउटा चाहिँ यहाँ ठ्याक्कै फुलिसक्यो, एउटा चाहिँ काउली सानो सानो बल्ल बल्ल निक्लिँदैछ, एक दुईवटा एक दुईवटा चाहिँ निक्लिँदैछ। अरू बिस्तारै बिस्तारै अब तयार हुँदैछ। गाजर पनि दुई चार दिनमा बेला हुन्छ गाजर पनि। काउली यस्तै छ अहिलेको, जे होस् राम्रै भएको छ। अब फुल्ने बेला चाहिँ कत्रो कत्रो फुल्छ काउली, हेर्दै जाउँ। अहिले चाहिँ अब यस्तै यस्तै छ। ल एक दुईवटा भगडे पनि छ है, एक दुईवटा भगडे पनि छ, एक दुईवटा खासै फाटाफुट्टा भगटे पनि छ। अहिले ल त यति नै गरौँ, यता हेर्दै जाउँ। अरू के के छ बिस्तारै। अब भात पकाउने बेला भयो, अहिले खोर्सानी पिन्नुपर्ने छ, खोर्सानी पिनेर खोर्सानीको धुलो बनाउनु छ। यो भगटे भयो, यतापट्टि कागती यस्तै छ। सानो अम्मा पनि छ, हेर्दै जानुहोस् होला साथीहरू। म चाहिँ अब एकछिनमा खोर्सानी पिन्छु, खोर्सानीको धुलो बनाउनु छ। त बाबु चाहिँ के गर्दैन, टिभी हेर्दै?
हजुर।
टिभी हेर्दै आराम गर्ने भने मान्छे त मस्त सुतेर टिभी हेरेर पो बसिरह।
हजुर।
ए मस्तै छ। ल ल ल, चिया खानुपर्ने खै मामु कता, म चिया खानु पऱ्यो।
हजुर।
चिया खानु मन लाग्यो, चिया खानु पऱ्यो। त्यो कता हो, चिया खानु मन लागेको थियो।
चिया ल्याएछु तातो चिया, तातो चिया जाडोमा
हजुर चिया पकाइसक्यो त्यता बारीतिर।
सकेपछि
ओ ल ठिक छ ल।
त्यो चिसो भएको बारीमा गएर
त्यो बाबुलाई पनि त्यो अलिकति मासु तताएर मासु दियो हुन्छ होइन। बारीतिर पानी हालिदियो गाइजहरू है, चिसो भयो भने चिसो भयो अलिकति चिया खानु पऱ्यो हो।
जाडोले झन्डै
बाबु नि आइसक्यो।
जेरी छ आज खाजा हाम्रो। यो के को धुलो त्यही देखाएर तिम्रो खताइ भेटाएको मैले
के के हो यो है? टिमुर होला, टिमुर हेर्नुपर्छ। टिमुर चाहिँ खोर्सानीको लागि। के खाँदैछ र?
जेरी।
जेरी। जेरी अलिक तताएर खायो भने चाहिँ हुन्थ्यो, मिठो हुन्थ्यो।
पता होइन नि,
तताएपछि मिठो हुन्छ क्या जेरी चाहिँ, तताएको मिठो हुन्छ।
कस्तो मिठो रहेछ है।
के
के अरे
भोक लागिरहेको कि पेट टन्न भएको
पहिला त पहिला त्यो मासु खाऊ, अनि एकछिनमा जेरी खाऊ न,
के खाएको थियो बिस्कुटले? बिस्कुटले
होला।
एक दुई पिस मासु खाऊ।
मासु खान जेरी खाने त हुन्न।
हजुर।
कुन चाहिँ खान्छ तिमीले यो?
जुन खाए पनि यहाँ मासु तात्दैछ, मासु खाऊ।
हजुर।
मासु खाइसकेपछि फेरि गुल्ले खाइसकेपछि फेरि मासु रुच्दैन होला। घाम पनि कस्तो चिरिक्क चर्केको थियो त, गुल्ले खाएपछि गुलियो खाएपछि म ओ मामु त्यो हो जेरी
मिठो जेरीसँग त पुरी खानु पाएन।
मिठो भइहाल्छ नि, गुलियो त त्यसै मिठो भइहाल्छ नि, अनि त्यसै मिठो भइहाल्छ नि होइन। छोरा त्यो अब एकछिन त्यो मासु तात्दैछ, मासु खाऊ एक पिस, अनिखेरि त्यसपछि खाऊ। ए खाँदैछौ?
खतरा काम
ल बिस्तारै खाऊ, त्यति मासु खाऊ, अन्त जेरी खाऊ, अनि त्यसपछि भइहाल्छ नि।
त्यो उठाएर राखिदिन्छु तिमीहरू अहिले बुढा
के के उठाउने भने मामुले? खुर्सानी, के खुर्सानी उठाउने भने
बट्टामा होइन, यो टिप्सीमा हालेर राख्नु
त्यो बट्टामा अट्छ भने बट्टामा हालेर राख। आज खै थके लागेछ,
होइन, टिप्सीमा हालेर छोपेर राखेको हुन्छ अहिले, त्यस्तो केही आउँदैन।
अन्त भरे भोलि पिनाउँला, अब अहिले उठाइदिउला, भरे भोलि पिनाउँला बेला
आज गाह्रो नि हो।
ऊ भने पिनाउँला, धुलो बनाउँला, धुलो खोर्सानी बनाउँला भने आज अब यस्तै अब भोलि पर्सि अलिक मुढायो भने त अलिक गरेर हिँड्छ, कति बेर त लाग्दैन है। त्यही पनि
होइन, जाँगर लाग्यो भने गर्नु।
अब अहिलेलाई चाहिँ अब यत्तिकै उठाएर राख, त्यो बिहाहरू पनि राख, नफाल के पनि, सबै राख, बिहा सिहा सबै राख, यो बेसारहरू पनि उठाएर राख, भोलि पिनाउँला अब एकैचोटि, आज पिनिन्न। अब के अब तरकारीको तयारी
तरकारीको तयारी धेरै सबै पार्दैन होइन, यो चम्चा यस्तो नि, त्यो एक दुईवटा यसो धेरै धेरै यसो थपेर फेरि मिल्छ नि।
के त्यति साग राखेर फेरि भोलि के गर्ने भने भोलिलाई
या त बिहान भुट्ने एक तेल पनि पुग्छ नि त, पिठो हाल्यो भने पुग्छ त्यहाँ।
होइन, त्यति साग ल्याउँदाखेरि बिहानलाई कहाँ तरकारी पुग्छ त।
अहिले नै बढी हुन्छ नि, मासु छ छ।
ल मिलाएर पकाउनु त पकाउँछ, फेरि त्यो बिहानलाई हुन्छ, पछि फेरि यत्तिकै अब यति राख्यो अनि सुकेर जान्छ, त्यो खेर जान्छ, अनि फेरि चिया पकाएर चाहिँ कति चिया खानुपर्ने हो,
अनि यसो सुकेन कि दुई तिन पात थप्ने नि त। चिया अर्को दुध थियो अनि मैले
चिया त धेरै खानु भएन नि त।
हजुर
अनि यो त केलाइसकेको रहेछ त साग त,
आमाले बिहान के
ए बिहान केलाएरै ल्याएको।
लाएर चाहिँ मैले पनि याद गरेको थिइनँ।
चिया पनि कति धेरै पकाएको यो।
थोरै थियो दुध अनि मैले
ल ठिकै छ। त्यो भने साग यता पनि त्यो सिमीहरू पनि छ क्यारे यहाँ,
सिमी छ बा, सिमी
सिमी पनि त्यहाँ टन्नै छ सिमी सिमी छ यहाँ। फेरि मासु नि बाँकी होला यी।
खाने यति भुटो छ,
म त चिया त नखाने, कति खानु चिया पनि।
मासु पनि छ। अनि त्यो उसमा साना धेरै रस नहाल्ने, अलिअलि जस्तो दही छ।
मासु नि छ यहाँ, अनि फेरि धेरै उयो गरेर हुँदैन। दही पनि छ अलिअलि मिसाएर अनि अलिअलि मिलाएर पकाउनु, धेरै उयो गरेर पकाउनु पर्ने।
भोलि बिहान दुई तिन पात नभए त्यहाँ अनि यसो थपेर
त्यहाँ हुन्छ नि काउली बारीतिर छ अलिअलि ल्याएर टिपेर पकाएको थिएँ, एक दुई बार टिप्यो भने हुन्छ।
काउतिर एउटा पनि नभए एक दुई पात त्यहाँ पिठो हाल्यो भने पुग्छ नि त।
पिठो हालेर ग्रेभी बनाइन्छ, पिठो हाले नि हुन्छ, नभए आलु हालेर बनाए नि हुन्छ, जे गरे नि हुन्छ, मिलाएर गरे भइहाल्यो नि, हुन्छ, जे गरे नि हुन्छ।
अनि सिमी र आलु, अनि सिमी र आलु भुट्यो क्या, सिमी र आलु भुट्यो।
बाबा माम खाना आइछ, माम खाना बाँकी आइछ।
हजुर माम खाने बेला भइसक्यो।
हजुर भइसक्यो।
अनि टोपी के गरेर लगाएको थियो?
हजुर
दुइटा किन लाउनु पऱ्यो, एउटा लाभैको नि। त्यो खोलेर कालो लगाउ न, दुइटा किन लाउनु पऱ्यो। माम खाने बेला भइसक्यो, कति चाँडै हो
हजुर मामा त मामाले भर्खर मलाई बनाउनु कसरी?
र?
हजुर
ल जाउँ जाउँ ल। कस्तो चिसो हावा चलेछ भाइ, चिसो हावा चिसो। होइन के माम खाने बेला भइसक्यो भने
हजुर, अब खाने जाडोमा खायो गयो,
खायोहरू गयो,
आगोमा घुस्यो मोमो
तातोमा घुस्यो। ल के खोर्सानी सोर्सानी छ कि छैन?
खोर्सानी छ, सोर्सानी छ,
खोर्सानी सोर्सानी त चाहियो नि, जाडोमा त खर्याक्कै हुनु पऱ्यो।
खोर्सानी जाडो छ,
ए मासु तात्दै रहेछ,
मासु खाएर मासु
यस्तै हो। खै भर्खर खाएको मासु छ, ठिकै छ, त्यो त खानु परिहाल्यो नि। अब आजको त यस्तो त होला नि, यहाँ दुई चार पिस खसीको मासु, सागको रस, दुई चार पिस चिकन, यस्तै हो। हाम्रो भान्सेजी यस्तै हो। खै बाबु कता हो?
धेरै किन हाल्नु
अनि थोरै बाबु कता हो?
हजुर बोले।
अब हात सात धोउँ न, के को डुल्ने हो र यस्तो चिसोमा माम खाएर जाने हो। अब तल चिसो छ, ल जाउँ जाउँ जाउँ।
प्रबाह।
खोल्ने चिसो छ आज, यस्तै छ झपझप खाउँ भन्दाखेरि मासु पनि तातिहाल्यो। अब खाउँ ल। आजको भ्लग चाहिँ यहीँबाट एन्ड गर्ला। यस्तो साथीहरू जाडो जाडो पनि छ, घरप्प तातो तातो भात खाएर गएर सुत्नु पऱ्यो, रुगा लाग्ला जस्तो नि भएछ है त गाइजहरू। Bye bye.